दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेलाई नखु कारागारभित्रै मार्ने षड्यन्त्र रच्दैछन्। हेर्नुहोस् यो भिडियोलाई।
दर्शकवृन्द नमस्कार, म राति राति तपाईँलाई अपडेट दिँदैछु। दर्शकवृन्द, यो सत्य कुरा हो, सत्य घटना हो। दर्शकवृन्द, साँच्चै पनि म तपाईँले झुट बोलिरहेको छैन। रबि लामिछानेको हत्या गर्नको लागि यी दुई योजनाहरू तयार गरिरहेका छन्, तयार भइरहेको छ, योजना हुँदैछ, फोनबाट पनि योजना भएको छ। ओलीले धेरै ठुलो चलखेल गरिरहेका छन्। साँच्चै मैले यो कुरा तपाईँले यो गोप्य स्रोतका अनुसार मैले आएको छ, यो कुरा मैले तपाईँले भनिरहँदा काहीँ कतै मेरो ज्यानको माथि पनि तलमाथि हुन्छ कि भन्ने कुरा मलाई पनि लागिरहेको छ। तर दर्शकवृन्द, म यो कुरा बाहिर लिएरै छोड्छु, किनभने रबि लामिछाने नखु कारागार ललितपुरमा त्यहीँ नै सिद्ध्याउनको लागि ओलीले दुई ठुला चलखेल, दुई ठुला योजना तयार गरेका छन्। आखिर के के योजना हुन्, कहिलेको योजना हो, किन गरिरहेका छन् भन्ने विषयमा तपाईँ माझ प्रस्तुत गर्नेछु। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला सरकार सुशीला कार्कीको र जेनजीहरूले बनाएको सरकार चलाए तापनि अहिलेको सरकार उनै केपी र देउवा प्रचण्डको हातमा छ। किनभने सरकार सत्ता एउटा सत्ता मात्र नयाँ युगको हातमा गयो, जनताको सत्ता भयो, तर प्रहरी प्रशासन सेनाहरू अझै पनि केपी शर्मा ओली, देउवा प्रचण्डले चलाइरहेको छ। अझै पनि तिनै ठुला टाउकेहरूले चलाइरहेको छ। म भन्न चाहन्छु दर्शकले, यो सत्य हो।
दर्शकवृन्द, यी युवकले निकै अतालिँदै भनिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई नखु जेलभित्रै हत्या गर्ने दुई ठूला योजनाहरू केपी शर्मा ओलीले बनाइरहेका छन् भनेर। यी युवकले रबि लामिछानेलाई हत्या गर्नका लागि चलखेल भइरहेको भित्री कुरा आफूले गोप्य स्रोत अनुसार जानकारी प्राप्त गरेको बताएका छन्।
र यी
व्यक्तिले अर्को रहस्य पनि खुलाएका छन् कि अहिलेको अन्तरिम सरकार यिनै केपी शर्मा ओली प्रचण्डकै हातमा रहेको बताएका छन्। नेपालको आर्मी, पुलिस, प्रशासन यी सबै सुरक्षा कर्मीहरू समेत यिनै केपी शर्मा ओली प्रचण्ड र देउवाले नै चलाइरहेको समेत खुलाएका छन्। बिन के साँच्चीकै यी व्यक्तिले भनेका कुरा, यी व्यक्तिले खुलाएका सबै कुराहरू सत्य होलान् त? र विशेष गरी यी व्यक्तिले रबि लामिछानेलाई हत्या गर्नका लागि केपी शर्मा ओली प्रचण्ड र देउवाले भित्रभित्रै खेल खेलिरहेका छन्, उनीहरूले भित्रभित्रै षड्यन्त्र रचिरहेका छन् भन्दै उनले आम नेपाली जनताहरूमाझ रहस्य खुलाएका छन्। र दर्शकबिन, यी व्यक्तिले बोलेका सबै कुराहरू सत्य हुन् भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आम नेपाली जनताहरूमाझ यो भिडियोलाई सक्दो पुर्याउने प्रयास गर्नुहोला, किनभने यी व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई हत्या गर्नका लागि केपी शर्मा ओली प्रचण्ड र देउवाले भित्रभित्रै खेल खेलिरहेका छन्, उनीहरूले षड्यन्त्र रचिरहेका छन् भनेर खुलाएका छन्। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली जनताहरूमाझ पुर्याउने प्रयास गर्नुहोला, किनभने तपाई हामीले गरेको एउटा सेयरले आम नेपाली जनताको आशा र भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेलाई सहयोग मिल्न सक्छ। र फेरि पनि तपाईहरूलाई अन्तिममा भन्न चाहन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली जनताहरूमाझ पुर्याउने प्रयास गर्नुहोला भन्दै आजको लागि तपाईहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।